हामीले चाहिँ आमालाई वहीँ सामुदायिक अस्पतालमा देखाएको थियौँ होइन। अनि कस्तो भयो, केस चाहिँ कस्तो भएको थियो भने अघिल्लो दिन हाम्रो पूजा थियो, थोरै फास्टिङ त गर्नुपर्ने थियो हामीले होइन। सो आमाको प्रेसर चाहिँ थोरै लो थियो, प्लस फिभर चाहिँ 100 थियो। रिपोर्टमा हेर्न सक्नुहुन्छ, हामी रिपोर्ट पनि देखाउन सक्छौँ हजुरले। त्यति हुँदाखेरि चाहिँ अब बिपी पनि कस्तो थियो भने सलाइन चढाइसकेपछि बिपी पनि नर्मलमा आएको थियो। अझै पनि केही हुन्छ कि रिस्क त नलिउँ भनेर उहाँहरूसँग अनि के गर्दा ठिक हुन्छ भन्दाखेरि उहाँको रिफरमा हामी चाहिँ मणिपाल जानु, मणिपाल ठिक छ भन्दाखेरि हामी मणिपाल आएको थियौँ कि। अनि त्यसपछिको कुरा चाहिँ अब हामी हिजोको कुरामा आयौँ है। हिजो अब सिडिओ कार्यालय गयौँ, त्यहाँ बाहिर कुर्दा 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 हामीले मणिपाल अस्पतालको त्यहाँ के अरे आउनुभयो कि सबैजना मान्छे आउनुभयो, हामीले देखिरहौँ, उहाँले चाहिँ इन्कार गर्नुभयो, हामीले त्यहाँ भेटेको छैनौँ भनेर हामीले खुदै देखिराख्यौँ बाहिर बसेर, हामीलाई चाहिँ भित्र बोलाउनु भएको छैन। अनि त्यसपछि फेरि उहाँले हामीलाई फेरि माथि जिल्ला प्रशासन प्रहरी कार्यालयमा बोलाउनु भयो होइन। अनि फेरि हामी माथि आयौँ, अनि फेरि माथि आउने बित्तिकै फेरि तल आएछ सिडिओ कार्यालयमा भन्नुहुन्छ, हामी फेरि तल गयौँ है। तल जाँदाखेरि चाहिँ अनि के भयो कुरा भन्दाखेरि होइन मिटिङ नबस्ने भन्नुभयो कि दुई पक्ष मिटिङ नबस्ने, उहाँहरू आउनु भएन भ्याउनु भएन भन्नुभयो। हामी एक्लै बसेर त कहाँ हुन्छ त नि होइन र, हामी एक्लै बस्ने हो भने त हामी बस्छौँ नि, हामी एक्लैले हाम्रो प्रब्लम मात्रै होइन नि, उनीहरूसँग त हाम्रो त गुनासो त पोख्नु पऱ्यो नि। अनि उनीहरू आउनु भएन है। अनि यस्तै यस्तै गर्दै गर्दै हिजोको रात पनि बिताउनु भयो। अनि त्यसपछि यहाँनिर के छ भन्दाखेरि एकजना मेरो चाहिँ दादा हुनुहुन्छ होइन, दादा पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो धक्कामुक्कीमा एकजनालाई अलिकति बेसरी लागेछ, हामीले स्वीकारेछौँ र त्यहाँनिर त्यो दादाले सरेन्डर गरेर पनि पुलिसलाई सरेन्डर गरिसक्नु भयो उहाँले त्यही रातमा। र अनि त्यसपछि अब सरेन्डर गरिसकेपछि लास्ट मिनटमा जुन हाम्रो चाहिँ के थियो भन्दाखेरि लास्ट मिनटमा जुन चाहिँ डक्टर थियो उहाँ पनि हुनुपर्छ है जेलमा, हाम्रो मात्रै किन प्रहरीको अगाडि जाने, हाम्रो मान्छे मात्रै किन जाने, अब जसलाई लागेको हो उहाँ पनि अगाडि आउनु भन्दाखेरि उहाँ पनि अगाडि आउनुहुन्न, जो लास्ट मिनटमा डक्टर हुनुहुन्थ्यो उहाँ पनि लैजानु भन्दाखेरि उहाँलाई पनि लैजानुहुन्न। अनि त्यसपछि लास्टमा चाहिँ के फाइनल भयो भन्दाखेरि प्रहरीसँग हुन्छ हामी अब दुई पक्षलाई पनि लैजान्छौँ, डक्टरलाई पनि लैजान्छौँ र तपाईँले अब अलिकति हात त लागिहाल्यो भन्नुभयो, हामीले स्वीकारिसकेपछि हुन्छ दुईजनाले लैजाने, दुई पक्षलाई लैजाने भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई पहिला लग्नुभयो होइन। हाम्रो मान्छेलाई लगिसकेपछि के भयो भन्दाखेरि हामीलाई चाहिँ सबै हाम्रो मासहरू चाहिँ हाम्रो रिलेटिभ्सहरूलाई बाहिर निकालिदिनु भयो। निकालेपछि हामी बाहिर बसिराख्यौँ। पुलिसहरूले के गर्नुभयो भने
सिडिओले नै हामीलाई धम्की दिइरहेछ।
हामीले चाहिँ त्यति बेला के गर्नु भने एकजना चाहिँ लैजानु भयो पुलिसहरूले होइन, सबै घेरा हालेर लैजानु भयो, सबैजना घेरा हालेर लानुभयो।
हात धम्काइदिने पनि सर भन्नु।
हामीले को लगे को लगे छैन थाहा छैन हामीलाई। अनि त्यसपछि हामीले सोद्धाखेरि चाहिँ त्यही डक्टर हो भन्नुभयो है, डक्टर ठिक छ नि त अब लैजानु भयो। अब दुई पक्ष नै उहाँहरूले दुई पक्ष नै लैसकेपछि त हामीलाई के भएर हाम्रो मान्छे मात्रै छैन भने हामी ढुक्क भयौँ। अनि
हस्पिटलले हामीलाई रिपोर्टै लेखेर दिएको भनेर।
भोलिपल्ट आएर अनि चिप्रकाममा बुझ्दाखेरि चाहिँ अनि हाम्रो मान्छे मात्रै छ यहाँ चाहिँ कस्टडीमा, अनि उहाँको डक्टरहरू खोइ भन्दाखेरि चाहिँ त्यो मान्छे डक्टर होइन रहेछ, बाहिरको मान्छे रहेछ, हामीले बिहान 6 बजी नै छोडिदियौँ भनेर उहाँले सिधै भन्नुभयो। त्यसपछि हाम्रो मान्छे मात्रै किन थुनिराखे, त्यो मात्रै नभइकन सिडिओ कार्यालयमा उहाँहरू गएर अनि त्यसपछि हामी दुई पक्ष वार्ता नभइकन उहाँहरू मिटिङ बसेर त्यसपछि हाम्रो मान्छेको चाहिँ म्याद थपिएर 7 दिन गराइएको छ यहाँनिर। ल कुरा आयो अब त्यो हातपातको, हातपात त भइरहन्छ त, त्यो हातपात त लाग्यो, बिस्तारै लाग्यो, झुकेर जाने जाने पाइँदैन, झुकेर लागिरह। अनि ठिक छ लाग्यो, दाइले मान्नुभयो, तर पनि उहाँहरूलाई सिसिटिभी फुटेज निकाल्नु नि त कतिको लाग्यो हेरौँ भन्दा त्यो पनि हामीलाई झिकाउन सक्नु भएन है उहाँहरूले, मेन कुरा चाहिँ। अनि त्यसपछि होइन सिसिटिभी माग्दा पनि मान्नु भएन, हामीले अब माने पनि त हाम्रो गल्ती होइन, हामीले स्वीकार्यौँ, उहाँहरूको पनि त देखाओस् न, उहाँले पनि नदेखाइकन किन चाहिँ लैजानुहुन्छ हाम्रो मान्छे। र कुरा आयो त्यति हातपातको, त्यति हातपात गर्दाखेरि चाहिँ पुलिस केस बन्ने, मेरो आमाको केस चाहिँ मेरो आमा चाहिँ ज्यान जाने, उहाँको चाहिँ कुनै इन्भेस्टिगेसन नै छैन होइन। डक्टर एटलिस्ट डक्टर त निकाल्नुपर्छ नि, कुन डक्टरले लास्ट मिनटमा कुन डक्टरले ट्रिटमेन्ट गर्नुभएको त्यो त गर्नुपर्छ नि, त्यो पनि छैन कि उहाँहरूप्रति। उहाँहरूले केही पनि गर्नु न हामीलाई। अनि त्यसपछि सिडिओ कार्यालयमा गएर हामीले भन्दाखेरि सोद्धाखेरि सिडिओ सरले के भन्नु, मलाई सिधै थर्काउनु भयो, बहिनी तिमी चर्को स्वरमा नबोला, तिमी बोल्दै नबोला भनेर मलाई पछाडि गरेर दिनु। म नबोले को बोल्छ त नि, म हो नि त यहाँ त भिक्टिम म हो, मैले दुःख पाइरहेको छु, मैले मेरो आमाको ज्यान गुमाइराखेको छु नि त, म नबोले को बोल्छ? सिडिओ सरले पनि सिधै भनिदिनु भयो तिमी बोल्दै नबोला बहिनी भन्नुभयो कि, म नबोले को बोल्छ? यहाँनिर चाहिँ अब मिडियामा देखाउनु भयो, अनेक देखाउनु भयो, उहाँहरूले प्रहार गरेको देखाउनु भयो। हामी त भित्र थियौँ, 9 घन्टासम्म भित्र बसेको मान्छेले कसरी हामीले प्रहार गऱ्यौँ त नि के अरे डक्टरहरूमाथि। यसै पनि हामीलाई नराम्रो नबनाइराख्नुहोस्। अब जे हुन्छ अब राम्रोसँग हामीले पनि खासै मागेको त हाम्रो माग पनि केही पनि होइन, बस हामीलाई डक्टर बुझाइदिनुहोस् र प्रोसिजर।
सुरुदेखिको अन्तिमसम्मको प्रोसिजर बुझाइदिनुहोस्। यदि गल्ती होइन भने ठिक छ, गल्ती हो भने पनि ठिक छ, कसको के हो भनेर। अनि हामी सिडिओ के अरे चिप्रकामा उजुरी दिँदाखेरि उहाँहरूले
8 घन्टा त्यो बन्दी गरेको नि भन्नु।
सिसिटिभी माग्दाखेरि उहाँहरूको हामीले हिजो चेक गर्दाखेरि सिसिटिभी कसरी पठाउनुहुन्छ भने काटी काटी पठाउनु भयो कि काटी काटी। हामीलाई थाहा हुन्छ नि, हामी पनि त अब अलिकति जानी बुझी मान्छे, पढे लेखेको मान्छे त हामीलाई थाहा हुन्छ नि कस्तो हुन्छ भन्ने होइन। अब हामीलाई चाहिँ नि उहाँले चाहिँ भन्नुहुन्छ काटी काटी पठाउनुहुन्छ। अनि आज बिहान आयो, आज बिहानको कुरा आयो। अनि त्यसपछि आज बिहान आउँदाखेरि दुई पक्ष नै मिटिङ बस्ने, अनि अब तपाईँहरू चाहिँ अब दङ्गा फसाद नगर्नु, त्यसो दुई पक्ष राम्रोसँग बसेर मिटिङ गर्ने, अनि त्यसपछि कुरा यहीँ सकाउने भन्दाखेरि चाहिँ उहाँले के भन्नु, हुन्छ हामी माने बिहान 9 बजेको टाइम दिनुभयो, हामी 9 बजे होइन 8 बजे नै आइपुग्यौँ यहाँ। 8 बजे आइपुग्दाखेरि उहाँको के भन्छ हस्पिटल प्रशासन एकजना पनि आइपुग्नु भएन। ताकि फोन गर्दा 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 11:30 बजे आइपुग्नु भयो। आइपुग्नुहुन्छ को? सिइओ र कर्मचारी। कर्मचारीलाई तपाईँ किन यहाँ आउनुभएको भनेर सोद्धाखेरि खै थाहै छैन भन्नुहुन्छ। त्यो मान्छेलाई किन चाहियो? हामीले त डक्टर खोजेको, डक्टर लिएर आउनुहोस्, कर्मचारी होइन के। हामीले अब जसरी हुन्छ हामीले त न्याय चाहिएको न्याय। अब हामीले त्यो डक्टर खोज्दाखेरि अनि हस्पिटलमा डक्टर पाइँदैन। अब हामीलाई अब 9-10 घन्टा चाहिँ के अरे बन्धक बनाएर राखिन्छ भने चाहिँ हामीले न्याय चाहिँ कसरी पाइन्छ के कसरी? बाहिर हामी यहाँ बसेको बसेछौँ, उहाँहरू चाहिँ हस्पिटल प्रशासन चाहिँ एकजना पनि आउनु भएन। अनि हामीलाई चाहिँ हामी यहाँ कुरेको कुरै छौँ, उहाँ हस्पिटल प्रशासन गएर भेट्नुहुन्छ सिडिओ कार्यालयमा, सिडिओलाई भेट्नुहुन्छ डाइरेक्ट। सिडिओलाई भेटेपछि नि हामीले सिडिओलाई कल गर्न कन्ट्याक्ट गर्न खोज्दाखेरि सिडिओले हामीलाई इग्नोर गरिराख्नु भएको र एकैचोटि हामीलाई चाहिँ 2 बजे मिटिङ र सिडिओ कार्यालयमा भन्नुहुन्छ हामीलाई होइन।
डाक्टर अनिल शाह स्ट्रिङ अपरेसन गर्ने पत्रकार साथीहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। स्ट्रिङ अपरेसन गरेका पत्रकार साथीहरूले त्यहाँका इन्टर्नसिप डाक्टर अनिल शाहसँग चाहिँ इन्टरभ्यू लिनुभएको छ। त्यो एक्सक्लुसिभ अहिले बाहिरिएको छ। तपाईँहरूलाई चाहियो भने म प्रत्येक पत्रकार साथीहरूलाई हात हातमा एक एक कपी प्रदान पनि गर्न सक्छु। त्यो घटनामा संलग्न डाक्टर अनिल शाह जो इन्टर्नसिप विद्यार्थी हुन्, उनले प्रष्टै पत्रकारले सोध्ने बेलामा, छड्के सोध्ने बेलामा, अपरेसन गरेर सोध्ने बेलामा के जवाब दिएका छन् भने, म इन्टर्नसिप गर्दै गरेको डाक्टर हुँ, यो विद्यार्थी, यो बिरामी सुकमाया दुरालाई भेन्टिलेटरमा राख्ने काम पनि मैले नै गरेको हुँ र यसको त्यो आइसियुको त्यो भेन्टिलेटरको इन्चार्जसिप पनि मैले नै लिएको थिएँ र अन्तिम अवस्थासम्म मैले नै हेरेको थिएँ। बिपी बढाउनको लागि, उहाँको बिपी रेज गर्नको लागि मेडिकलले डिफाइन गरेको भन्दा बढी औषधि चलाउने, डोज चलाउने मान्छे पनि मै हुँ भनेर उहाँले आफ्नै शब्दमा चाहिँ पत्रकारलाई बोल्नुभएको छ। यो गहिराइमा पत्रकारहरू पुग्ने कि नपुग्ने, पब्लिक पुग्ने कि नपुग्ने? आज सुकमाया दुराको मृत्यु भयो भन्ने कुरालाई एकछिन हामी बिर्सन सकौँला, तर भोलि यो घटनाको शिकार सिङ्गो पोखरावासी र यो मणिपाल हस्पिटल चाहिँ शिक्षण हस्पिटल भएको हुनाले, ठुलो हस्पिटल भएको हुनाले यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि आउने र सबै ठाउँबाट चेकअप गर्न आउने भएको कुरा यो विषय एकदमै संवेदनशील छ। उहाँले त्यो म पत्रकार साथीहरूलाई उपलब्ध गराउँछु त्यो एक्सक्लुसिभ। उहाँले के पनि भन्नुभएको छ भने प्रेस गर्ने बेलामा रिबको हड्डी सड्डी भाँचिनु सामान्य कुरा हो पनि भन्नुभएको छ। र हामीले के अरे पत्रकार साथीहरूसँग, वकिलहरूसँग जो ल पढेका छन् वकिलहरूसँग सल्लाह गऱ्यौँ, इन्टर्नसिप विद्यार्थीले, इन्टर्नसिप डक्टरले भेन्टिलेटरमा अन्तिम अवस्थामा रहेको बिरामीलाई चाहिँ नि इन्चार्जसिप लिएर आफ्नो नेतृत्वमा उपचार गर्न पाउँछ या पाउँदैन, मेडिकल पोर्टफोलियोले के भन्छ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। हामीसँग पनि चिने जानेका डक्टरहरू छन् र सबैको भोइस के आयो भन्दा बाहिर बोल्न त मिल्दैन, हामी डक्टरकै विरुद्धमा गए जस्तो हुन्छ, तर इन्टर्नसिप गरेको कुनै पनि डक्टरले भेन्टिलेटरको भेन्टिलेटरको बिरामीलाई हेर्न पाउँदैन, मेडिकल पोर्टफोलियोले दिँदैन भनेको छ। यो कुरा पत्रकार साथीहरूले बाहिर किन निकाल्नुहुन्न? यो कुरा किन रहस्यमा छ?